महिला सवालमा रेडियो नेपालको प्रस्तुति कार्यक्रम आजका नारी। समानता र सहअस्तित्वको लागि कार्यक्रम आजका नारी। समतामूलक समाज निर्माणको लागि महिला पहिचान र योगदानमा समर्पित कार्यक्रम आजका नारी। रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रस्तुत हुँदै आएको कार्यक्रम आजका नारी तपाईहरूले एफएम 98, 100 र 103 मेगा हर्ट्ज र इन्टरनेटमा www.radionepal.gov.np, www.onlineradionepal.gov.np र रेडियो नेपालको मोबाइल एपबाट पनि सुन्न सक्नुहुन्छ। बुधबारको बिहानी फेरि कार्यक्रम आजका नारीको अर्को एउटा श्रृंखला लिएर यहाँहरूमाझ हामी उपस्थित भइसकेको छौं। आउनुहोस्, कार्यक्रममा स्वागत गर्छु प्राविधिक साथी मिनर्वा बज्राचार्यसँगै म चन्दा विष्ट। आज हामी नृत्य कलाविद वीणा जोशी राज भण्डारीको निजी निवासमा पुगेर गरिएको यो कुराकानी यहाँहरूमाझ आज हामी सुनाउन लागेको छौं, जसले भर्खरै मात्र एउटा पुस्तक प्रकाशन गर्नुभएको छ, नेवारी समुदायको परम्परागत मुकुण्डो नाच। यो चाहिँ वीणा जोशी राज भण्डारीले लेख्नु भएको यो पुस्तक यसकारण पनि विशेष छ कि यसमा 17वटा खण्ड भागमा विभाजित करिब 1400 पृष्ठको यो एउटा ग्रन्थ हो र नेवारी समाजमा परम्परादेखि चलिआएका विभिन्न मुकुण्डो नाच तथा तिनको सांस्कृतिक, धार्मिक र ऐतिहासिक महत्वको गहन अध्ययन गरेर प्रस्तुत गरिएको छ। 40 वर्ष लगाएर खोज अनुसन्धान गर्नुभएको छ र यसरी भन्नुपर्दा यो दुर्लभ कृतिको रूपमा पनि हामी यसलाई लिन्छौं। 2082 सालको मदन पुरस्कारको लागि छानिएको 10 कृतिको छनौटमा पनि यो कृति परेको छ। हामी यो सफलताको पनि शुभकामना पनि व्यक्त गर्छौं। नेवारी समुदायको परम्परागत मुकुण्डो नाच पुस्तकको लेखक नृत्य कलाविद वीणा जोशी राज भण्डारीलाई सबैभन्दा पहिला त म कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद, तपाईँले मलाई मौका दिनुभयो। म यस बाहिर त्यति साह्रो जाने मान्छे होइन, तपाईँ खोज्दै खोज्दै मेरो घरसम्म आइपुग्नुभयो, यसको लागि धन्यवाद र कृतज्ञता पनि व्यक्त गर्छु। किनभने मेरो जीवनै यो नाचबाट सुरु भयो, सायद यसमा अन्त हुन्छ। अहिले म 82 वर्षको भइसकेको छु होइन।
हजुर, 2001 सालमा जन्मिनु भयो। हजुर हजुर, आज यहाँसँग भेट गर्न पाउँदा खुसी लागेको छ।
त्यही 2001 सालमा जन्मेपछि।
यहाँको निवासमा छिर्दै गर्दा पनि कस्तो कलाकृतिले भरिएको एउटा कला, एउटा म्युजियमभित्र छिरेको जस्तो अनुभूति भयो र यो पुस्तक हातमा पर्दा साँच्चै भनेको आँखा पनि रसायो कि यो यति ठूलो ग्रन्थ एउटा नेवारी समुदायको छोरीले, बजैले पनि भन्नुभयो होइन, आमा दिदी बहिनीले घर घराइसीको सम्पूर्ण दायित्व निर्वाह गरेर पाएको समय, त्यो पाएको समयको सदुपयोग गर्दै 40 वर्ष लाग्यो, तर ढिला आयो, तर यति गहन तरिकाले आयो होइन। यो एउटा इतिहास बोकेको छ नृत्यको। यो नृत्यसँगै फेरि एउटा समुदायको इतिहास परम्परा नै बोकेको पनि छ नि त होइन। नृत्यसँग कसरी जोडिनु भयो बिना म्याम? यहीँबाट कुराकानीको सुरु गरेँ है।
हुन्छ, अब म बाल्यकालको कुरा गरौँ भने चाहिँ मलाई नृत्यसँग कुनै पनि इन्ट्रेस्ट थिएन केटाकेटीमा। विराटनगरमा जन्मेँ।
हजुर, यहाँको जन्मथलो विराटनगर, काठमाडौँको मुटु होइन, इन्द्रचोकको सेरोफेरोमै बाल्यकाल व्यतीत भयो यहाँको।
हजुर, किनभने मेरो काठमाडौँमा खिलो भन्छ कि खिलो, त्यहाँ भेडासिंह, बाङ्गीमुढा, मेरो फ्यामिली चाहिँ खिलो भन्ने ठाउँ यो भेडासिंह र क्षेत्रपाटीको बिचमा पर्छ।
हजुर हजुर,
मेरो बाको बिच थियो विराटनगर, खेती विराटनगर भएर जाने आउने गर्थ्यो। तर बाल्यकाल चाहिँ काठमाडौँ पनि बसियो। अनि बाल्यकालमा मैले चाहिँ के देखेको छु भने 7 सालको क्रान्ति देखेको छु, याद छ मलाई अलिअलि। जोशीहरूको क्रान्तिकारीहरू उनीहरू, अनि त्यतापछि गणेश मान्जीको भयो, नारायण गोपालजीको, डान्सर पनि बिमला श्रेष्ठको, सरिता सुभद्रा, त्यो जम्मै त्यो एउटा कि माहौलै छ।
एउटा माहौलै थियो होइन। हजुर हजुर
अब शुक्रराज शास्त्रीजीको मेरो हाम्रो घरको अगाडि नै यो 7 सालको बेलामा के भयो भने आइमाईहरूलाई पनि पढाउनु पर्छ, महिलाहरू भनौँ न, भनेपछि अलिअलि जसले शिक्षित घरहरू थियो अलिअलि पढेको महिलाहरू उनीहरू बाहिर आयो।
महिलाहरू।
बाहिर आएपछि उनीहरूले टोल टोलमा बच्चाहरू जम्मा पार्ने, आइमाईहरूलाई जम्मा पार्ने, उनलाई पढ्न सिकाउने पहिला। त्यसको मूल लिडर चाहिँ चन्द्रकान्त मा भन्नुपर्छ मैले, सुराजीको बहिनी। बुन्न सिकाउने यो वनस्थली छ नि, त्यो तल म भन्छु वनस्थलीको पहिलो ग्रुपको विद्यार्थी म हुँ।
हजुर।
अब होस्टेलमा केटाकेटी राख्ने चलन त थिँदै थिएन, त्यसमा पनि केटा र केटी सबै एक ठाउँमा राख्ने, उहाँले निधो गर्नुभयो र एउटा घर भाडा लिनुभयो। म चाहिँ अलिकता कस्तो मान्छे थिएँ भने जिद्दी खालको थिएँ कि।
राजभण्डारी नेवारी समुदायमा, कम्युनिटीमा अलि शिक्षित भनेर पनि चिनिन्छ राजभण्डारी परिवारलाई हैन, समुदायलाई हैन।
राजभण्डारीहरू, जोशीहरू पनि हो
राजभण्डारी परिवारको छोरी यहाँ व्यापारिक घरानाको छोरी नै पर्नुभयो यहाँ।
छोरीमा व्यापारी हो। मेरो बाजे पनि बाजेले चाहिँ इङ्ल्यान्डबाट रङको व्यापार गर्थ्यो अरे। मेरो बाले चाहिँ कस्मेटिकको गर्थ्यो। त्यो बेलामा पहिलो कस्मेटिकको पसल हाम्रै हो भन्थ्यो भनेको सुनेको हाम्रो दिदीहरूले। अनि हाम्रो घरमा राणाको टाइममै रेडियो थियो, लुकेर सुन्थे आमाहरूमा देख्थेँ। अनि मोटरसाइकल थियो, गाडी थियो होइन। अनि त्यो चाहिँ त्यहाँ कसैको पनि थिएन। अनि मोटरसाइकलमा म सानो दाईहरूले लग्दाखेरि सबैजना हेर्थ्यो कि के जीव जस्तो लाग्थ्यो होला त्यहाँ बेलामा होइन।
हजुर, त्यो त सबैको लागि नयाँ भयो नि त।
नयाँ कुरा भयो। टोलको इन्भाइरोमेन्ट एउटा राजनीतिक रिभोल्युसन भनौँ न, अर्को चाहिँ आर्ट। अब नारायण गोपालजी पनि त्यही, उहाँको बुवा पनि क्लासिकल सिङ्गर हो नि त थियो। तर मलाई चाहिँ यो नाच साचमा इन्ट्रेस्ट थिएन है। त्यो त त्यो ठाउँ नि भनौँ न इन्द्रचोकको एउटा त मुटु हो नेवार कम्युनिटीको होइन।
यो नृत्य चाहिँ कसरी जोडियो? हजुर
त्यहाँ श्वेतकाली नाच छ, त्यहाँ देवी नाच छ पुरानो। अनि म सानो त्यहाँ ख प्याखा भन्ने नाटकहरू हुन्थ्यो कि, अब नेवारी नाटकहरू चोकमा हुन्थ्यो।
हजुर।
उसमा
ख्वा प्याख भनेको, ख्वापा भनेको मुकुन्डो, प्याख भनेको नाच।
मकुनो भनेको नाच, मकुनो लगाएर नाच्ने नाच, हजुर, ख्वापा प्याक, हजुर, ख्वापा प्याक।
हजुर हजुर, ख्वापा प्याख, हजुर, मुकुन्डो नाच। हजुर।
अब हाम्रो नेवारहरूको सबै नाचहरू अलमोस्ट भनौँ न मकुनो नाचै हो। तपाईँले देख्नु भएको छ नि त, तपाईँ नेवार कम्युनिटीमा हुर्किनु भएको होइन, सबै नाचहरू मकुनो नाच हो।
अनि हजुर हजुर।
त्यस कारण चाहिँ यो मकुनो नाच नै भएकोले मैले यो नेवार समुदायको मकुनो नाच भनेर लेखेँ
पहिला त्यो नेवारी समुदायमा जात्राहरू आइरहेको छ, जात्रासँगै नाचहरू आइरहेको छ हैन?
है। हामी केटाकेटी खास गरेर गाई जात्रा भयो, इन्द्र जात्रा भयो। अब अहिले त एउटै घरमा पनि एक दुसराको भेटघाट हुँदैन। त्यो जमानामा एउटा टोल एउटा घर जस्तो हुन्छ। अब कतै अब भन्नु मैले खप्याखा भनेको त्यो स्टेज बनाएर गर्ने नृत्य नाट्यहरू हुन्थ्यो त्यो हाम्रो नेपाली नेवारीहरूको। मलाई त इन्ट्रेस्ट थिएन, तर हेर्न गइन्थ्यो। अब फलाना ठाउँमा नाच भनेर गइन्थ्यो, जात्रा भनेर हेर्न गएर जान्थ्यो। नेवारहरू त जात्रा भनेपछि त आफ्नो प्राणै छोड्छ होइन,
हो नि, हजुर। त्यसले कति परम्परालाई जोगाएर पनि त राखेको छ नि।
जोगिरहेछ। अब हरेक मन्दिरहरूमा आमासँग बिहान गयो मन्दिरमा, त्यो टुनालहरूमा हाम्रो सबै मूर्तिहरू कुनै न कुनै पछि आएर थाहा नृत्य भङ्गीहरूमा उभिएको हुन्छ होइन।
हो नि।
सायद त्यो कुरा मेरो दिमागमा कुनै न कुनै ठाउँमा रह्यो होला। अब त्यहाँबाट म कति 9-10 वर्षको भएपछि मेरो दिदी सर्लाहीमा बिहा भएको छ, उहाँ आउनुभयो। म अलि भने नि अलि जिद्दी खालको थिएँ, उहाँसँग किचिकिची गरेर देखेर म तँलाई गाउँमा लगेर पढाउँछु भनेर लानुभयो। तर त्यहाँ गएपछि म चाहिँ इन्टायरली चेन्ज भएँ कि, किनभने त्यहाँ नाच्नु गाउनु टिचर छैन। मैले सबै यो किताबमा लेखेको छु।
हजुर
त हामी सोसियल काम गर्नु सबै गरिन्थ्यो कि। अनि पछि त म काठमाडौँमा पढ्दाखेरि पछाडि बेन्चमा बस्ने, त्यहाँ गएपछि अगाडिको लिडर भएछु।
हजुर,
अगाडि भाग लिनेहरूलाई चाहिँ एकदम रेस्पेक्ट गर्ने कि, त्यही एकदम अगाडि पुगेँ।
पछाडिबाट अगाडि पुग्नु भयो।
केही नहुनु धेरै कुरा हुनु हो, धेरै हुनु केही नहुनु हो मेरो विचारमा। केही नभए पनि तपाईँको इच्छा शक्ति छ भने धेरै कुरा हामीले गर्न सक्छौँ। इच्छा भनेको त कुनै लिमिट छैन नि, तर हामीले केही न केही कुनै कुरा गरेर तपाईँलाई खुसी हुन्छ भने, भित्रबाट खुसी हुन्छ भने त्यो मेरो कम्प्लिट भएको हो, मेरो इच्छा कम्प्लिट भएको हो। तर तपाईँ जत्तिकै गऱ्यो जत्तिकै भयो भने तपाईँको इच्छा पुरा भएन भने तपाईँ जहिले पनि अधुरै हुन्छ, मेरो आफ्नो भनाइ। मलाई त्यो कचकच फचफच यति काठमाडौँमा नमन पर्ने के, राति त उठेर सबैजना सुतेपछि म पेन्टिङ गर्थेँ। त्यो बानी मसँग अहिलेसम्म पनि थियो। मैले यो किताब लेखेँ पनि त्यस्तै गरेँ। घरभरिको काम सकेपछि 10 बजेपछि अनि म बसेर लेख्ने हो, 11-12 बजीसम्म, कहिले एक पनि बस्थ्यो।
त्यस्तै जब मैले तपाईँलाई भने हामीले गाउँमा गएपछि मैले मेरो सर्लाहीमा श्री पब्लिक हाई स्कुल हो 11 सालमा त्यो स्कुलबाट यहाँ उसको त्रिभुवन जयन्ती मनाउनलाई कल्चर प्रोग्राम गर्न आयो। जबकि त्यो बेलामा काठमाडौँमा केटीहरू नाच्दैन थियो, स्टेजमा नाचेको थिएन। केटाहरू नि केटीहरू नाच्ने, त्यो 2010 सालदेखि मात्रै सुरु भएको थियो। अब हाम्रो नेवारी कल्चरमा केटीहरूले नाच्ने बजाउने गर्दैन थियो। मलाई लाग्छ त्यो कारण चाहिँ मेरो राजनीति जस्तो लाग्छ कि राणाहरूको उल्लेख गरेर केटीहरूलाई त्योभन्दा पहिला नाच्थ्यो कि भन्ने मेरो गुरुहरूको भनाइ छ कि। अनि मैले यो डान्सको हिस्ट्रीलाई खोज्दै जाँदा खोज्दै जाँदाखेरि मैले हाम्रो स्कुल त पहिलो स्कुल रहेछ केटीहरू नाच्ने काठमाडौँ आएर त्रिभुवन जयन्तीमा।
त्यो पनि
अनि प्रोग्राममा सँगै हेर्न गएँ 2 दिन। अनि त्यो गएपछि मेरो दिदीको छोरीले हाम्रो पनि हाई स्कुल हुन लाग्छ त जान्छस् हाम्रो गाउँमा भनेपछि जान्छु भनेर उसँगै गएको। त्यहाँदेखि मेरो डान्सको अध्याय सुरु भयो।
दिदीको छोरीहरूसँगै नाच्न थाल्नुभयो।
गएँ, सँगै गएँ। अनि त्यहाँ त सबैजना नाच्ने, सबैजना गाउने, टिचर पनि आफू जसलाई जे जे जाने जे जे गर्ने, केटाहरू पनि नाचेछ केटीहरू पनि नाचेछ। गरेपछि मेरो इन्ट्रेस्ट त्यहाँबाट, इन्ट्रेस्ट मात्रै होइन, मलाई एउटा शक्ति जस्तो भित्रबाट आयो कि ए डान्स भन्ने कुरा त यस्तो हुँदो रहेछ भन्ने। अनि प्रोग्राम गरे पनि एरेन्ज गर्ने, आफै सबै साथीभाइ मिलेर गर्ने। नाचको बारेमा मेरो कन्सेप्टै चेन्ज भयो कि एउटा यसले त एउटा शक्ति दिँदो रहेछ, आत्मीय शक्ति जस्तो भयो। अनि मैले चाहिँ पछि स्कुल सकेपछि डान्स नै म पढ्छु, म स्कुल खोल्छु, म यस्तो गर्छु उस्तो गर्छु।
हजुर हजुर,
देव शक्ति र पब्लिक यो र आर्टिस्ट त्यति गर्न सक्यो भने तपाईँ रियलमा आर्टिस्टै हो होइन।
नृत्यले सबैलाई जोड्थ्यो भनेपछि अनि यहाँले आफ्नो उच्च शिक्षा पनि नृत्यलाई नै बनाउनु भयो अध्ययन।
नृत्यले जोड दियो ल। अनि त्यहाँबाट आएपछि अब मैले चाहिँ किन मलाई जान देला कि नदेला भनेर मेरो इच्छा चाहिँ भनिनँ। आमाहरू विराटनगर बस्नुहुन्थ्यो, अनि म काठमाडौँमा पढ्छु भनेर आएँ। अनि मैले बिएड जोइन गरेँ। त्यसपछि चाहिँ मेरो आँखा चाहिँ जहिले पनि छात्रवृत्तिमा हुन्थ्यो है। अब संजोगले त्यो थाहा भयो छात्रवृत्ति के भन्छ डान्सको स्कलरसिप आएको छ भनेर त्यसमा अप्लाई गरेँ। अनि त्यो साल भएन। फेरि डान्समा त केटीहरूले अप्लाई नै नगर्ने। त्यहाँ स्काउटको पनि हाम्रो त्यो बिएड कलेजमा स्काउटको सेन्टर पनि त्यही हो, हाम्रो टिचर पनि स्काउटमा थियो। त्यो बेलामा चाहिँ हाम्रो राजा के वीरेन्द्र, उहाँ चाहिँ स्काउट डेको दिन उहाँ आउनु भएको थियो। शिक्षा डाइरेक्टर पनि आएको थियो। तँले पोर डान्समा अप्लाई गर्नुभएको होइन भने हो भने, अहिले पाकिस्तानबाट आएको छ, तपाईँ अप्लाई गर्नुहोस् भोलि म तपाईँलाई पठाउँछु भन्नुभयो कि। अप्लाई गरेँ, भयो। मेरो आमाले मेरो दिदीहरूले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुहुने के, उहाँहरूले यो नाच्ने राम्रो ननाच नभन्ने, तर रिलेटिभहरूले ल त्यो पनि पाकिस्तान मुसलमानको देश, कस्तो बवन्डर भयो होला मेरो। म पहिलो केटी थिएँ त्यहाँ सिक्न गएको, धेरै कुराहरू भने चारैतिर।
हजुर,
अनि मैले भने म दिदीलाई र आमालाई मात्रै मान्छु,
दिदी र आमाले एकदमै साथ दिनुभयो।
सब सपोर्ट एकदमै सपोर्ट गर्नुभयो। अनि उहाँ माले यसो भन्नुभयो, तिमी एउटा ठुलो घरको छोरी हो, जेठी छोरी हो, तिमीले राम्रो गर्यो भने तिम्रो भाइ बहिनीको पनि राम्रो हुन्छ, तिमीले नराम्रो गर्यो भने भाइ बहिनीलाई पनि चोट लाग्छ समाजबाट भनेर। अनि मैले के भने भने कुनै पनि विषय नराम्रो भन्ने हुँदैन, कुनै पनि विषय राम्रो पनि भन्ने हुँदैन। डाक्टरहरूले पनि कति नराम्रो काम गरेछ, वकिलहरूले कति नराम्रो काम गरेछ, विषय त नराम्रो थिएन नि त, मान्छे पो त नराम्रो भयो। तपाईँले मलाई विश्वास गर्छ भने जान्छु, जान्न भने जा भने गएँ है।
जानुभयो, पाकिस्तान पुग्नुभयो।
विश्वासमा गएँ, पाकिस्तान पुगेँ, 6 महिना बसेँ। अनि 6 महिनामा मैले कोर्स कम्प्लिट गरेर आएँ, डिप्लोमा गरेर आएँ। यो डिप्लोमाले पुग्दैन या यतिले मलाई पुग्दैन, मैले त्यसको बारेमा धेरै पढ्नु छ भने इन्डिया जान्छु भनेर त्यहाँबाट आएको, मलाई सेलेक्ट गर्यो है। अनि इन्डिया गएपछि मलाई के फिल भयो थाहा भयो भने यो डान्स भनेको त डान्स मात्रै पर्फर्मिङ आर्ट मात्रै होइन, एउटा पुरा एउटा कम्युनिटीको एउटा डान्सको आफ्नो ठाउँ छँदैछ, क्लासिकल या फोक या यो छ, तर यसले त एउटा परम्परा डान्सले त एउटा कम्युनिटीलाई नै को लिभिङ हिस्ट्री हो, यसको पछाडि हिस्ट्री हुन्छ भन्ने कुरा
हजुर, जीवन्त इतिहास नै जोडेको हुन्छ।
त्यो हुन्छ भन्ने
यहाँले भारतको बदौरा स्थित महाराजा सयाजी राव युनिभर्सिटीबाट दीक्षित हुनुभयो होइन त्यो नृत्यमा, र त्यहीँ गएपछि थाहा भयो कि एउटा समुदायकै जीवन्त इतिहास, परम्परा, संस्कृति नाचसँग जोडिएको हुन्छ।
सयाजी हजुर फिल भयो, फिल भयो। किनकि हामीलाई थ्योरी पनि पढायो, थ्योरी पनि पढ्नु परेकोले थाहा भयो।
हजुर
हुन त मैले इन्डिया युरोपमा गएँ, धेरै प्रोग्रामहरू गरेँ, भरतनाट्यम गरेँ, चरिया दिएँ, बेल्जियम गएँ, त्यहाँ मेरो बिहापछि म उता गएर 2 वर्ष एज ए भिजिटिङ टिचरको काम गरेँ। मैले डान्स सिकेर मैले इन्डियन डान्सर भएर नाम कमाउनु मलाई छैन, किनभने इन्डियामा थुप्रै छ यस्तो डान्सरहरू होइन। मैले त नेपालको डान्सको लागि केही गर्नु पर्यो नि त, गर्नुपर्ने त मेरो कर्तव्य हो नि भनेर। अनि 26 साल 25 सालको कुरा हो। अब हामीले यो पुरानो नाचहरूको बारेमा, उसको हिस्ट्री, उनीहरूको त्यो हेरिटेज, यिनीहरूको बारेमा हामीले रिसर्च गरौँ, खोजौँ। अब हामी जनजातिको देश हो, 125 126 छ भन्छ, हरेकको आफ्नो आफ्नो मिठास छ, आफ्नो आफ्नो ट्रेनिङ छ होइन। हामी नेवारहरूमा क्लासिकल ऊ छ भन्दैमा अरूको फोकमा त्यसो भने त्यो नराम्रो हाम्रो राम्रो भन्ने होइन, आफ्नो आफ्नो किसिमको ब्युटी छ नि त। इच्छा भयो भने हुन्छ कि, नहुने कुरा होइन, अब कोसिस गरे पनि हुन्छ। अनि मैले आफ्नो प्राइभेट क्लास चाहिँ कन्टिन्यू गरेँ। त्यो त मेरो कमाइ खाने भाँडो भयो नि त, मैले उनीहरूलाई डान्स सिकाउनु, तर मैले के गर्नु त देशको लागि भन्ने जस्तो लाग्थ्यो। कसो कसो नाच गरेर छात 1 2 निस्क्यो कि गोर्खापत्रमा डान्सको यहाँ कोरियोग्राफर चाहिएको छ, भएसम्म ग्रेजुएट डान्समा स्नातक गरेको नभयो भने अनुभवलाई लिने भन्ने नोकरी खाइयो। नाच गर्न नोकरी खायो, देखेँ त्यहाँ केही कामै छैन कि, हाजिर गर्ने जाने रहेछ। अनि म चाहिँ जहाँ पनि चुप लाएर बस्नु नसक्ने कि। अनि त्यसपछि मैले जुनियरहरूलाई लिएर केही डान्सहरू सिकाएँ कि मैले त नोकरी गरेको अनुसार त नुनको सोच त गरेँ, डान्स त सिकाइरहेको छु होइन, तर दिनभरि त काम त भएन। अनि हाफ टाइम उनीहरूलाई 1-2 घन्टा दिनका सिकाएँ। अनि त्यसपछि चाहिँ अनि मैले भनेको म त्यहाँ मैले सप्तमुनि गुरुसँग भेट भयो होइन। अब काठमाडौँको नेपालको मकुन्डो नाच मैले हेरेको मात्रै त्यसको बारेमा थाहा थिएन नि। त्यो सप्तमुनि गुरुसँग भेटेपछि उहाँसँग मैले चरिया डान्स सिकेँ। उहाँसँग मैले यो डान्सको बारेमा काम नहुँदा बसेर कुरा गर्यो, के के डान्स हाम्रो नेपालमा हामीले मैले मुकुन्द डान्स बच्चादेखि देखेको हो, कहाँ छ के छ कस्तो छ भनेर भन्दाखेरि अनि पुरा देशको लागि नभए कमसेकम नेवार कम्युनिटीको त गरौँ। त्यो किन एक त म नेवारको छोरी हो, अर्को कुरा म काठमाडौँबाट गर्न सकिने कुरा पनि हो, टाइमलाई मैले युज गरौँ भनेर। अनि गुरुसँग, अनि गुरुज्यू चाहिँ एकदम एक्साइटेड भयो, उहाँ एकदमै मलाई सपोर्ट गर्नु एकदमै, किनभने हाम्रो धार्मिक मकुन्डो नाचहरू इन्टरटेनको लागि भनेर खास गरी तन्त्र भएको तन्त्रमा त डान्स चाहिँ हाइएस्ट एउटा माध्यम हो पूजाको। त्यो माध्यमबाट तपाईँले डान्स गरेर देउतालाई नै आफ्नो शरीरमा साक्षात ल्याउनु, अरूमा तपाईँहरू मन्दिर गएर पूजा गर्नुहुन्छ, तान्त्रिक डान्स त देउता तपाईँको शरीरमा आउँछ डान्सको थ्रु, त्यति रेस्पेक्ट भएको। अब यहाँ पनि हाम्रो जुन यो तान्त्रिक डान्सहरूमा त्यहाँ अघि पछि पनि नाचमा भाग लिनेलाई एउटा डिफ्रेन्ट वेले रेस्पेक्ट गर्छ कि उनीहरूलाई। उनीहरूको गाउँमा कुनै भोज भयो भने उहाँहरूलाई स्पेसल गेस्टको रूपमा ट्रिट गरिन्छ, खुवाइन्छ, त्यस्तो छ। त्यो कुरा हामीले बुझ्नु पर्यो नि भन्ने जस्तो लाग्यो।
बिना म्याम, यो कुराहरू त नृत्यसँग कसरी जोडिँदै गयो भन्ने एउटा लामो एउटा यहाँको इतिहास हो, कुरा भयो होइन।
इतिहास हो।
त्यति बेला एउटा व्यापारी घरानाको, काठमाडौँको सम्पन्न परिवारको होइन, शिक्षित परिवारको छोरी, यहाँको परिवारमा अरू कोही हुनुहुन्थ्यो त नृत्यसँग जोडिएको त्यति बेला?
हजुर हजुर। कोही पनि कोही पनि थिएन।
कोही पनि थिएन।
त्यसलाई त्यो नृत्य भने यहाँ काठमाडौँमा 2013 सालदेखि केटीहरूले नाचमा भाग लिन थालेको स्टेजमा, नेवार कम्युनिटीमा।
आज बिना म्यामको त्यो नृत्यसँग जोडिएको खोज, अनुसन्धान, रुचिले एउटा ग्रन्थ तयार भएको छ। यो यतिको परिश्रम र मेहनतले लेखेको नेपाली पुस्तक सायद बिरलै होला अहिले यहाँको हातमा। यहाँले लेख्नु भएको नेवारी समुदायको परम्परागत मुकुण्डो नाचको पुस्तक छ, जुन ठूलो ग्रन्थ हो होइन। उचाल्न नै अलिक बल चाहिने, 2.75 किलोको होइन गरी मैले पहिलोचोटि होला यति गरुङ्गो पुस्तक समातेको।
2.75 किलोको छ। हजुर हजुर
यो समय रेडियो नेपाल सुनिरहनु भएको छ भने आज हामीले यहाँहरूमा आज एउटा छुट्टै प्रसंगलाई पनि राखिरहेको छौं र यस्तो एउटा व्यक्तित्व जो गुमनाम भएर अनुसन्धानमा, नृत्यको अनुसन्धानमा लाग्नुभयो र नेवारी समुदायको परम्परागत मुकुण्डो नाचको एउटा ग्रन्थ नै तयार पार्नुभयो। 2026 सालबाट सुरु भएको 2082 सालमा आएर 82-83 मा आएर यसको प्रकाशन भयो र यति बेला यहाँ 82 वर्षको पुग्नु भयो होइन।
हजुर।
82 वर्षको उमेरमा यति ठूलो ग्रन्थ होइन, यसले सम्पूर्ण यो नेवारी समुदायको परम्परागत यो मुकुण्डो नाचको व्याख्या मात्र गरेको छैन, यो पृष्ठभूमिमा रहेका यो रंगकर्मी मुकुण्डो नाचको रंगभूमि, रंगकर्मी नेवारहरूको संक्षिप्त चिनारी, नेपाली उपत्यकाको नृत्यको इतिहास, आयाम सबै कुरा यो पुस्तकमा जोड्नु भएको छ। यो अनुभव यहाँहरूमा सुनाइरहेको छौँ। सायद मिडियामा, संचार माध्यममा पनि यहाँको आवाज, यहाँको विचार कमै सुनेको छ नि, होइन बिना म्याम?
हजुर हजुर हजुर,
40 वर्षको अवधि लाग्यो,
40 भन्दा बढी हो, बिचमा छुटेको छ, मैले कन्टिन्यू गर्न सकिनँ।
बीचमा छुटेको छ। हजुर,
तर मेरो आत्मा मेरो कान यही भइरहन्थ्यो,
नृत्य प्रशिक्षक भइसक्नु भएको थियो विवाह हुँदा,
भइसकेको थिएँ। उताबाट आइसकेपछि नाच गरेको जोइन गर्दा गर्दै अब फेरि बुहारी के भयो नि, म राम्ररी जोशीको घरको बुहारी भएँ नि, जसको घरबाट म प्रेरित भएर डान्सर भएँ, त्यही घरको बुहारी हुँदाखेरि मलाई लोग्ने घरबाट पनि कुनै छेकबार भएन।
अनि बुहारी एउटा जो चाहिँ नृत्यसँग सम्बन्धित छ भन्दा हजुर भएन, अप्ठ्यारो भएन। हजुर,
तर अब मैले चाहिँ आफ्नो तरिकाबाट कोसिस यही गरेँ कि मेरो इच्छाले मेरो घर गृहस्थीमा कुनै बाधा नआओस् होइन। अब मैले डान्सै टिचर काम गरेँ,
यहाँको रुचिको, यहाँको अध्ययनको, यहाँको कामको विषयले घर परिवारमा कुनै अप्ठ्यारो नपरोस् भन्ने।
अप्ठ्यारो नहोस्।
हजुर
अब यिनीहरू त्यसैले घर चलाउनु, केटाकेटी हुर्काउनु मैले उनीहरूलाई कहिले पनि उ गरिनँ। जस्तै कि अब केटाकेटी सानो, मेरो छोराछोरी सानो हुँदाखेरि म पार्ट टाइम गर्थेँ काम होइन।
हजुर, आफ्नो दायित्व, घराइसी दायित्व निर्वाह गर्दै
मलाई लाग्छ मैले त गरेँ जस्तो लाग्छ है। अब घरको मान्छेले के सोच्छ थाहा छैन है, तर अब उनीहरूको खाना मलाई अब हामी गाउँघरमा हुर्केर जे पनि मैले छोराछोरी सानो हुँदाखेरि गाई पाल्न दिएर गाईको दुध खुवाउँथेँ। अहिले पनि म गाईको दुधै खान्छु। हामीहरू मसला ससलाहरू म बजारको किन्दिनँ, आलु ल्याएर दही पखाइ अहिलेसम्म पनि गर्छु। चिउरा पनि धान दिएर कुटाउन लाउँछु के, उहाँ मेरो श्रीमान अलि त्यो खानेमा किचकिची छ कि चिउरा बनाउने
यहाँको कुरा सुन्दाखेरि त एकदम आमाको भूमिका, जीवनसाथीको भूमिका, बुहारीको भूमिका पक्का हिसाबले निर्वाह गर्नुभएको रहेछ।
अहिले पनि गर्छु। अब सासू ससुराका त म बस्न पाइनँ है, किन उहाँहरू गाउँमा बस्नुहुन्थ्यो। यस्तै दसैँ तिहारमा मात्रै जाने हो है। मेरो बिहा भयो, मेरो काम थियो यहाँ, उहाँ पढ्न जानुभयो इङ्ल्यान्डमा। त्यसपछि 6 महिनापछि मलाई as a visiting teacher part time काम पायो। उहाँ पढ्नु गएको ठाउँ इङ्ल्यान्डमा, म त्यहाँ गएँ। गएर आएपछि मेरो छोरा पेटमा थियो। अब अहिले चाहिँ मान्छे र छोराछोरी पाउनु विदेश जान्थ्यो, हामी चाहिँ नेपालमै पाउनुपर्छ भनेर फर्क्यौँ भनौँ न। उहाँको पनि पढाइसकेको थियो। प्रोग्रामहरू गऱ्यौँ त्यहाँ थुप्रै, बेल्जियममा गऱ्यौँ, यताउता गऱ्यौँ, के केही गऱ्यौँ भनेर नि।
हजुर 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 बिना म्याम, यहाँसँग कुरा हुँदाखेरि होइन, कला पारखी हुनुहुन्छ, कलाले नै जीवनलाई छोएर नृत्यसँग नै जीवन अगाडि बढ्यो।
एउटा मानसिकता दिने
अनि यहाँको त्यो नृत्यसँग जोडिराख्दाखेरि एउटा राम्रो घरानाको शिक्षित होइन सम्पन्न घरानाको छोरी बुहारीले नाचेको परिवारमा परिवारले कसरी हेर्नुहुन्थ्यो, कसरी लिनुभयो?
होइन, त्यसो केही पनि थिएन हाम्रो परिवारमा।
अनि छोराछोरीले यहाँको नृत्य हेर्दाखेरि के भन्नुहुन्छ, कस्तो खालको प्रतिक्रिया आउँथ्यो?
अब होइन, मैले डान्स छोडेको त धेरै वर्ष भयो होइन।
हजुर हजुर हजुर
अब भनौँ न आज म 82 भयो। मैले ससुरालीमा गएर मेरो सासू ससुरा त बितिसक्नु भएको थियो, कान्छा सासू कान्छा ससुराको अगाडि नाचे हो, जेठाजुको अगाडि नाचे हो है।
हजुर हजुर
त्यस्तो अब बच्चा उनीहरूले त हाम्रो नाच बच्चादेखि हेरिरहेको हो नि त होइन।
हजुर
पछि पो त म रिलेटेड भएँ। अब हामीले स्कुलदेखि नाचिरहेका।
हजुर। जीवन साथी यहाँको श्रीमानलाई चाहिँ कतिको मन पर्थ्यो यहाँको नृत्य विषय, नृत्य?
उहाँलाई ऊ त केही छैन, तर उहाँको चाहिँ के छ भने घरको जुन चल्नु पर्ने हो त्यो चाहिँ त्यसमा चाहिँ हुनु मैले पनि डिस्टर्ब गरिनँ। आज मेरो यस्तो छ भनेर होइन। हामी त त्यही स्कुलको इन्भाइरोमेन्टमा हुर्केको, हामीले हाम्रो परिवारमा डान्सको लागि एकदमै रेस्पेक्ट छ होइन, रेस्पेक्ट छ। अब
कहिलेकाहीँ चलचित्रमा गरौँ यस्तो भने त्यस्तो चाहिँ आउँदै आएन?
होइन, त्यो मलाई त्यो सोख चाहिँ आएन,
हजुर, शोक लागेन। हजुर
मलाई त्यो सोतिर यताउतितिर त्यति इन्ट्रेस्ट थिएन। मानिस समाजले बुझोस्, समाज नृत्यलाई एउटा इन्टरटेन मात्रै नल्याओस्।
हजुर,
यद्यपि मैले थुप्रै प्रोग्राम गरेँ, काठमाडौँ पनि गऱ्यो, एरेन्ज पनि गर्यो, गर्दा गर्दै पनि नृत्यलाई एउटा हामीले हेर्ने मात्रै कुरा होइन, बुझ्ने कुरा हो।
मनोरञ्जन मात्र होइन नृत्य। हजुर
धेरैले म अहिले बयास यसो मान्छेले मेरो उमेरको अन्दाज चाहिँ 60-65 भन्छ, मेरो कुरा त झनै कति छ होइन। त्यो कुरा सबै मलाई नृत्यले दिएको कुरा हो कि मलाई दिएको चाहिँ नृत्यले दिएको कुरा हो। किन अब म अरू मेरो साथीहरू पनि देख्छु, मेरो उनीहरूले पनि धेरै परिश्रम गरेको छ कि एउटा फ्यामिली बनाउनलाई, एउटा फ्यामिली गर्न म देख्छु उहाँहरूलाई। यसलाई एउटा बुझ्नुपर्छ हरेक फ्यामिलीले। एउटा यो नेवार समुदायको परम्परागत मौको नाच भनेको एउटा तपाईँहरूले मैले यो लेख्नुको कारण के भने एउटा नाचसँग एउटा एउटा धर्म, एउटा संस्कृति, एउटा विभिन्न कला। अझ हाम्रो चाहिँ स्पेसल के छ भने अब मकुण्डो भन्यो, मकुण्डो एउटा आफ्नो आर्ट हो, कसरी बनाउने त्यसलाई पनि जीवित राखेको छ नि, होइन? अब त्यसमा रङ चढाउने, रङको नि आफ्नो आफ्नो हाम्रो परम्परा छ, रङ कसरी बनाउने, के गर्ने भन्ने छ।
हजुर हजुर हजुर।
अब त्यहाँ माटोको भाँडाहरू चाहिन्छ, माटोको भाँडाको पनि आफ्नो एउटा ऊ छ, होइन? अब फेरि यो मूर्ति बनाउने, यो नाचको मूर्ति मकुण्डो बनाउने स्पेसलै अब हामीहरूको मैले यसमा जातीय पेसाहरू लेख्नुपर्ने कारण के हो भने जातीय पेसा
यो नृत्यसँग कति विषय जोडेर आएको रहेछ होइन?
त्यही त, हजुर,
हजुरको यो ग्रन्थको यो शीर्षकहरू पल्टाउँदै जाँदाखेरि पनि तिथि पर्व, चाड पर्व, जात्रा होइन, सबै जोडेर आएको छ।
त्यही त। अब यो जात्राहरूबारे यसै गरेर नाच हेर्दाखेरि तपाईँलाई याद हुँदैन नि।
हजुर
मैले जात्राबारेको बारेमा सबै किन लेखेको छु भने जुन नाचको बारेमा पछि लेख्दाखेरि यो जात्रामा नाच्दाखेरि भन्दाखेरि तपाईँले बुझ्नुहुन्छ नि त। त्यसैले मैले चाडपर्व, जात्राहरूको तिथिहरू कस्तो हुन्छ।
हजुर हजुर।
अब जात्रा भनेर पनि एउटा धेरैले भन्छ नेवारहरू त भोज खाने खालि जात्रा भनेको, त्यो होइन कि जात्रा एउटा समाजलाई, एउटा सोसाइटीलाई जोड्ने हो कि। जस्तै कि कुनै जात्रा भनेको हरेक आफ्नो आफ्नो प्रान्तीय जात्राहरू छ नि, त्यो एउटा आफ्नो कुल देवताको स्थापना दिवसको जस्तो मनाउँछ। तर त्यो जात्राले तिनीहरूको स्थानीय नाचको प्रस्तुति हुन्छ, गायनको हुन्छ, बाजाको हुन्छ, त्यसले सर्भाइभ गर्छ नि त, होइन?
यहाँले जति बुझ्नुभयो, जति खोज्नुभयो त्यसलाई पुस्तकमा एउटा ग्रन्थमा समेट्नु भएको छ, जुन मदन पुरस्कारको लागि पनि छनौटमा परेको छ। आज यो पुस्तक आफ्नो हातमा देख्दा, आफूसँगै देख्दाखेरि कस्तो महसुस हुन्छ बिना म्याम?
मेरो जिन्दगीको मेरो व्यक्तिगत मेरो यो डान्सै हो। जस्तो डान्स मैले बुझेँ त्यस्तै बुझाइ चाहिँ अरूले पनि बुझोस्।
नृत्य।
दोस्रो कुरा, हाम्रो नेवार कम्युनिटीमा डान्स भनेको कुरा एउटा भगवानसँग जोडिने, साक्षात हुने त्यस्तो आर्ट चाहिँ मर्नु हुँदैन, त्यसलाई हामीले कन्टिन्यू गर्नुपर्छ भनेर पनि बुझायो।
हजुर
जम्मा गर्नु त्यति सजिलो चाहिँ थिएन। मैले तपाईँलाई भने तन्त्र भनेको सेक्रेट कुरा हो, मलाई बताउँदैन, मलाई भेट्दैन थियो।
हजुर।
कहीँ कहीँ मैले गाली खाएँ, अहिलेसम्म पनि गाली खाएको छु मैले। अब कुनै कुनै अहिले गएर उसको बाजेले मलाई बताएको कुरा अहिले छोरा नातिमा गएर हामीले बताउनु हुँदैन भन्छ नि। मैले तिम्रो बाजेले मलाई बताएर गयो, किन मेरो गुरुले गरेर सन्तुष्ट म छु। किनभने मलाई सबैभन्दा पिर के पछि आएर के पिर भयो भने यो किताब मैले पुरा गरेर लोकार्पण नगरेर म मरेछु भने त्यो त मेरो नातिले भनेको मलाई राति रातभरि लेख्यो, भोलि चित्त बुझ्दैन फाल्यो, अनि फेरि लेख्यो, यस्तो हुँदै थियो। एक दिन मेरो कोठामा आएर त्यसले मलाई सधैँ हेरिरहेको हुन्थ्यो कि म राति राति सबैजना सुतिसकेपछि कहिले कहिले म कहाँ सुत्न आउँथ्यो, म सबैजना सुतिसकेपछि मोबाइल लेख्नु बस्थेँ।
लेखिरहेको राति। हजुर
अनि मा तपाईँले यो छिटो सकाउनु, म तपाईँलाई सकाइदिन्छु भनेर घारङ गुरुङ गऱ्यो। तपाईँ मऱ्यो भने त यो त डस्टबिनमा फालिदिन्छ भनेर भन्यो। किन मेरो घरमा कसलाई इन्ट्रेस्ट छैन यसमा, छैन होइन।
हजुर हजुर
मैले गरेको कुरामा उहाँहरूलाई कम्प्लेन त छैन, तर इन्ट्रेस्ट चाहिँ छैन।
हजुर। रुचि पनि छैन।
यसको महत्व, यसको गरिमा, यसको भ्यालु उहाँहरूलाई छैन त्यो कुरा।
हजुर
अनि फालिदिन्छ, चाँडै सकाउनु। त्यो नाति 7-8 वर्ष मात्रै थियो कि, अनि म झस्केँ कि हो नि त यसले भनेको, मैले आफ्नो उमेर गएको त ख्यालै गरिनछु जस्तो लाग्यो होइन। यति बढाएको पनि आज 8-9 वर्ष लाग्यो। अब भन्छ यति गाह्रो काम कसरी गर्नुभयो भने मान्छेले भन्छ, मेरो विचारमा गाह्रो भनेको के पनि छैन, तपाईँको इन्ट्रेस्टको कुरा हो होइन।
हजुर। विवाह गर्दाखेरि सुरु भएको थियो होला यो किताब, बजै भएपछि निकाल्नु भयो,
बिहा गर्नुभन्दा अगाडि बजैहरू पनि अब दुईटा नातिहरू त बाहिर पढ्न गइसके।
पढ्नु गइसक्यो होइन?
ए
हजुर। यति धेरै मेहनत गरेर यति ठुलो ग्रन्थ तयार पार्नु भएको छ, आज हातमा छ, यो खुसीलाई कसरी व्यक्त गर्नुहुन्छ?
यो त मान्छेले पढेपछि मेरो खुसी पुरा हुन्छ, नपढेसम्म नबुझेसम्म
पुस्तक प्रकाशन गर्नु ठुलो कुरा होइन, पुस्तकलाई बुझिदिनु ठुलो कुरा हो।
बुझिदिने कुरा ठुलो कुरा हो।
हजुर
किनभने यो त मैले पब्लिकले तपाईँहरूलाई दिइसकेँ, तपाईँहरूले बुझ्ने कुरा।
हजुर हजुर।
यो त मैले नबुझेको त किताब लेख्दै लेख्दैन थिएँ नि त।
पक्कै हाम्रो आमा दिदी बहिनी छोरीहरूले अवसर पाउँदाखेरि, साथ परिवारको पाउँदाखेरि पढ्ने एउटा अवसरले नै यो सबै जुटाए नि त होइन?
हजुर, मैले भने
तर एउटा आमा, छोरी होइन, जीवनसाथी सबैको भूमिका निर्वाह गर्दै 40 वर्षभन्दा बढी समय लगाएर एउटा ग्रन्थ तयार पार्नुभयो।
मेरो जीवनै यही हो, मेरो जीवनको सुरुवात यही हो, एन्ड पनि यसैमा हो।
हजुर। कति सन्तुष्टि हुन्छ है कृतिसँग।
मेरो यसो खुसी नहुनु भन्ने त कुरै आउँदैन नि।
हजुर हजुर।
मैले यतिको डिफिकल्टीहरूबाट मेरो त्यो इच्छालाई जोगाइराख्नु, त्यसमा कहिले धेरै कहिले थोरै काम गर्नु त किन गरेँ होला त? मैले खुसी पाउनुको लागि त गरेँ भने आत्मीय खुसी।
आत्मीय खुसी होइन। म एज ए नेवारको छोरी भएर नेवार कम्युनिटीको बारेमा गरेँ, लेखेँ, किन यो कम्युनिटीमा बारेमा मलाई बुझ्न सजिलो हुन्छ। कसैले मानोस् या नमानोस्, नेवार कम्युनिटीकोमा कल्चर कतिको रिच छ भन्ने कुरा पनि एउटा देखाउने हो। संस्कृतिको कलाको हरेक पक्ष धर्मको थ्रुबाट हामीले कलालाई कसरी बचाएछौँ भन्ने कुरा आशा छ मान्छेहरूले बुझ्नेछ।
कला।
अरू नेपालीहरूलाई पनि बुझाउनु मेरो। अब मैले यसमा हाम्रो के भन्छ संस्कारको बारेमा लेखेको छु, पुरानो संस्कारको बारेमा। एज ए हिस्ट्री भए पनि न्यू जेनेरेसन थाहा होस्।
हजुर, नृत्यलाई बुझ्ने र सोच्ने कुरामा नै यसले परिवर्तन लिएर आइदिन्छ।
हो
आज बिना म्यामको कुरा गर्दाखेरि एउटा काठमाडौँको राजभण्डारी यो व्यापारी नेवारी समुदायमा होइन परिवारमा जन्मिनु भयो।
कम्युनिटी हो,
अहिले 82 वर्षको हुनुहुन्छ। बजै भएपछि निकाले किताब भन्नुभएको छ, जो गुमनाम भएर तर नृत्य क्षेत्रमा चाहिँ अथक रूपमा निरन्तर रूपमा लागिरहनु भयो। नृत्य प्रस्तुतिकरण भन्दा पनि नृत्य परम्परालाई, नृत्यसँग जोडिएको संस्कृतिलाई, नृत्यसँग जोडिएको जति पनि विषयहरू छन् हाम्रो समाजसँग जोडिएको कलालाई यहाँले जोडिराख्नुभयो, जसलाई हामी नृत्य निर्देशक, नृत्य प्रशिक्षकको रूपमा पनि लिन्छौँ।
कलाहरू
र उहाँले विभिन्न देशमा, स्वदेशमा मात्र होइन अन्य राष्ट्रहरूमा गएर पनि, बेलायत, बेल्जियम जस्ता कैयौं देशमा गएर आफ्नो नृत्य प्रस्तुति र कार्यक्रमहरू पनि गर्नुभयो र नृत्यमै जोडिनु भयो, नृत्य अध्ययन गर्नुभयो, तर त्यो अध्ययनको विषयलाई बाँड्दै आउनुभयो प्रशिक्षकको रूपमा।
कोअर्डिनेटर।
र कसरी हुन्छ यो नृत्य कलासँग जोडिएको इतिहासलाई जोगाउने, यसको पृष्ठभूमिसँग जोडिएका सम्पूर्ण कुराहरूलाई संकलन गरेर अध्ययन गरेर गहिरो रूपमा त्यो विषयलाई बुझेर पुस्तक पनि निकाल्नुभयो। प्राय जसो अब लेख्नु भनेको अलिक गाह्रो कुरा हो भनिन्छ होइन, यहाँले
म फेरि एकदम प्रोफेसनल लेखक पनि होइन, त्यस कारण चाहिँ हामी लेख्यो।
होइन त्यही त।
फेरि मैले भने म एउटा अलिक जिद्दी खालको थिएँ बच्चादेखि। मलाई बच्चामा पनि मलाई मन लागेको चिजै खानुपर्ने। अब घरमा पनि अब मेरो बहिनीहरू छ, आमाले एकै किसिमको लुगा सिदियो भने मलाई एकै किसिमको नहुने, मलाई चाहिँ अलग्गै चाहिने, डिजाइन अलग्गै चाहिने, यस्तो खालको जिद्दी खालको। अब त्यो जिद्दीको एउटा सदुपयोग भनौँ न यो, नत्र पनि जति किनभने
हजुर, जिद्दीपनलाई सदुपयोग गर्ने हो भने कति गर्न सकिन्छ होइन?
अवसर गर्ने हो त्यो। मलाई चाहिँ सधैँ यस्तो लाग्थ्यो, म रामरी जोशीको घरको बुहारी हुँ, उहाँको अनेस्टी, उहाँको उसलाई पनि मैले सधैँ बचाउनु पर्छ। अब सबैले भन्ला आफ्नो कुरा त राम्रै भन्छ, कि मेरो श्रीमान आफ्नो अफिसलाई एकदम समर्पित, घुस नखाने र खाना नदिने भन्ने भएको हुनाले एउटा भनिहाल्छु, लोग्ने मान्छेले घुस खायो यस्तो भन्छ, तर घुस खानेमा प्रेरित गर्ने त्यसको आइमाईहरू हुन्छ के। जस्तो कि अब तपाईँलाई यस्तो गर्न चाहियो, यस्तो स्कुलमा पढाउनु पर्यो, अब उसको तलब यति छ नभ्यायो भने त्यसले घुस खाइहाल्छ हगि। अब तपाईँले पत्याउनु होस् या नहोस्, मैले श्रीमानजीसँग मलाई यस्तो गर्नुलाई मलाई चाहियो भनेर एक पैसा पनि मागेको छैन।
कहिले पनि श्रीमानसँग अपेक्षा राख्नु भएन।
मागे, उहाँले मलाई तलब ल्याएर दिन्छु, त्यो पैसाले मैले के गर्नु सकिन्छ, कसरी बढाउन सकिन्छ, कसरी हुन्छ, उहाँलाई बोझ नगरिकन अब उहाँको पनि काममा डिस्टर्ब नगर्नु गरे मेरो काममा पनि डिस्टर्ब नहोस् होइन।
हजुर
त्यस्तो गरेर हाम्रो जिन्दगी चल्यो।
हजुर, चाह्यो भने सकिँदो रहेछ नि बिना म्याम। हजुर,
एकदमै जे पनि सक्छ भने मैले
हाम्रो दिदीबहिनीले भन्नुहुन्छ नि कहिलेकाहीँ अब घराइसी दायित्वले गर्दा कतिवटा इच्छा थियो पुरा भएन भन्ने कुरा पनि सुनिन्छ नि।
त्यो हाम्रो एउटा एक्सक्युज हो, म त्यो भन्छु नि, एउटा एक्सक्युज हो कि त्यो नगर्नेलाई त्यति हामीले त्यसलाई इच्छा त गऱ्यौँ तर त्यो बुझेनौँ कि के हो।
हजुर,
इच्छा त इच्छा गर्नुभयो भने टाइम लाग्छ, मैले लगाएछ टाइम लाग्ला, किनभने धेरै स्ट्रगलहरू भएछ भने टाइम लाग्न सक्छ। कोही कोहीले सबै कुरा पायो भने केही पनि गर्दैन। आयुको लामो
यहाँसँग कुरा गरिरहँदा धेरै पटक यहाँको यो पुस्तक नेवारी समुदायको परम्परागत मुकुन्डो नाचको यो ग्रन्थ 2.75 केजी छ होइन, 2.75 केजीलाई पटक पटक उठाएर हेरिरहेँ मैले र पटक पटक ध्यान यो तस्बिरमा गए कि यो आर्टमा गए देखिरहेको छु।
तर यो केही पनि होइन भन्नु।
असाध्यै सुन्दर। उहाँसँग यो अन्तर्वार्ता लिइराख्दा हाम्रो बिना म्यामको निजी निवास यो पाटनमा रहेर गर्दाखेरि उहाँको यो ग्रन्थ हातमा लिएको छु र पटक पटक यहाँले चर्या नृत्य गर्नुभएको यो तस्विरमा ध्यान गएको छ।
यो पेन्टिङ चाहिँ कस्तो भएछ भने त्यो कुनै अर्कै कथा छ। त्यो गाइडमा हेरेर यहाँ ब्लू बर्ड भन्ने होटल थियो नि, उहाँहरू तुलाधरहरू हुनुहुन्छ, उहाँलाई यो फोटो राम्रो लागेर उहाँले पेन्ट गर्न दिनुभएछ। अनि एक दिन मैले यो यही 49-50 सालमा यो टुरिज्मको प्रोग्राममा त्यहाँ एउटा हलमा गएर मैले यो फोटो देखेँ। अनि यो मेरो फोटो कसरी यहाँ आयो भनेर भने होइन। अनि संजोगले पछि उहाँको छोरीको बिहा मेरो छोरासँग भयो। अनि भएपछि उहाँलाई अलिकति अप्ठ्यारो लागेर नाचिरहेको, अनि उहाँले त्यो दाइजो पठाउँदाखेरि यो फोटो पनि पठाइदिनु भयो। अनि अब यति राम्रोसँग बनाएको छ, यो पेन्टिङ जस्तो पनि लाग्दैन नि, एकदम यो ट्रेडिसनल चित्रकारले बनाएको फोटो हो कि।
है त्यही त, आफ्नो तस्बिर आफैले यो पेन्टिङ हेर्दा कहिले काहीँ के लाग्छ म्याम, सुन्न मन लाग्छ
म यङ भएछु लाग्छ। त्यो हेर्नेहरूले बुझोस्, त्यो मेरो बडी ल्याङ्ग्वेज, मेरो फेसियल एक्सप्रेसन, मेरो मुद्रा एक दोस्रोसँग
है। सम्पूर्ण त्यो चर्या नृत्यलाई एकदमै यसले देखाइदिएको छ होइन,
जोडेको छ कि छैन। किन नाचमा भनेको फिजिकल, मेन्टल एक्सप्रेसन सबै एक दोस्रोसँग जोड्नुपर्छ नि।
सबै आउँछ नि। बिना म्याम कति कुरा सोध्न मन लाग्छ है। यो उमेर पुगेपछि थकाइ लाग्ने हो, अब यहाँ त अलि सम्पन्न पनि हुनुहुन्थ्यो होइन।
टाइम
यो लेख्ने भनेको काम अलिकति गाह्रो पनि हो नि त होइन। जति पछि भयो त्यति यहाँले द्रुत गतिमा यसलाई दिनुभयो समय होइन,
होइन, एकदमै एकदमै। अब यो मैले कस्तो लाग्छ जब म डान्सको कुरा गर्दैछु तपाईँलाई म कति यङ जस्तो लाग्छ होला, अनि त्यो नगर्दाखेरि चाहिँ म फेरि एकदम हावा उडेको जस्तो। म यो भन्छु कि एउटा चाहिँ सबैभन्दा ठुलो आफ्नो आत्मइच्छा हुनुपर्छ। सायद तपाईँलाई सबै कुरा नमिल्दाखेरि टाइम लाग्ला, तर आफूलाई मर्न दिनु हुँदैन, आफूलाई बचाउन चाहिँ पर्छ। इच्छा भनेर परिवारलाई ध्वस्त पार्न पनि मिल्दैन। के भने तपाईँले बिहा गर्नु पर्यो भने गऱ्यो भने लोग्ने लोग्नीको परिवारको दायित्व हुन्छ, माइतीको पनि दायित्व हुन्छ। माइती म बिहा गर्दै माइतीसँग रिलेसन हुँदैन भन्ने पनि हुँदैन होइन।
त्यो हुनु पर्यो।
आफ्ना सक्नै पर्छ, आफ्नो आत्मसम्मान पनि हुनुपर्छ। र त्यो तपाईँको इच्छा छ भने त्यो इच्छा पुरा हुन्छ। पुरा गर्नु टाइम लाग्ला, तर ढलमलिनु हुँदैन होइन। परिवारलाई दोष लाउने, आर्थिक स्थितिलाई दोष लाउने चाहिँ होइन। त्यो सबै मिल्यो भने त सुनमा सुहागै भयो। मानिस नमिल्ने कुराले तपाईँलाई कमजोर होइन, तपाईँलाई अझै स्ट्रङ बनाउनु पर्छ कि। इच्छा राइट कुरा छ भने तपाईँको इन्ट्रेस्टको थ्रु तपाईँले केही कम्युनिटीलाई दिनु सक्नुहुन्छ कि। आफूलाई कहिले कमजोर नठान्नु, नमार्नुहोस् कि। आफ्नो इच्छालाई भित्र राखी छोड्नु, जुन बेला तपाईँ काम पाउँछ त्यसलाई एक्सपोज गर्नुहोस्, तपाईँ सिक्नुहोस्। तर घर परिवार हेरे भन्दैमा आफूलाई मार्नुपर्छ भन्ने चाहिँ छैन। हामीमा आत्मा छ, हामी मानिस हौँ, हामीमा सोच्ने शक्ति छ। त्यो कारण चाहिँ हामीले इन्भाइरोमेन्टसँग सम्झौता गरेर कुनै बेला चाहिँ हामीले रोक्नु पनि पर्छ। मेरो पनि धेरै वर्ष रोकियो, छोराछोरी घर भन्दाखेरि धेरै वर्ष मैले काम गर्न सकिनँ, प्रोग्राम हेर्नु मात्रै गयो, सुरुमा गऱ्यो, अनि फेरि अनि पाएको बेलामा झट्ट गइहाल्यो। कहिले कहिले मलाई रातभरि बसेर प्रोग्राम हेर्नुपर्ने हुन्छ। यो देउराको पेट नाचो त रातभरि बस्नु त कहिले कहिले एकचोटि त म 18 घन्टासम्म बसेको छु कि। त सबै घरको तस्बिर मिलायो गयो होइन।
जम्मा 17 खण्ड होइन, भागमा विभाजित 1400 पृष्ठको 2.75 केजीको कृति निकाल्नु, त्यो पनि 40 वर्षको अथक प्रयास अध्ययन अनुसन्धानबाट हजुरआमा भएपछि होइन, नातिहरू पनि आफ्नो कार्यक्षेत्रमा लाग्दाखेरि 82 वर्षको उमेरमा पुस्तक निकाल्नुभयो।
गइसक्छ।
हाम्रा आमा, दिदी, बहिनी, छोरीहरूले कहीँ न कहीँ कतै न कतैबाट प्रयास जारी राख्नु भएको छ।
प्रयास जारी राख्नुपर्छ, जो आफूलाई मार्नु हुँदैन। तपाईँ त आफू जीवित भए पो तपाईँले अरूलाई पनि गर्नुहुन्छ होइन। कुनै एजले पनि रोक्दैन, टाइम लाग्ला, तर तपाईँले आफूलाई नमार्नुहोस्, त्यसले तपाईँलाई शक्ति दिन्छ कि। तपाईँले आफ्नो इच्छालाई राखी छोड्नुभयो, टाइममा तपाईँले आफ्नो लागि पनि केही गर्नुभयो भनौँ नि। मैले सधैँ मेरो लेख्ने कुरा त राति 10 बजे सुरु हुन्थ्यो, 11, 12, 1 बजीसम्म गरिन्थ्यो होइन। त्यो बेलामा त मलाई कोही डिस्टर्ब गर्न सक्दैन थियो नि त, गर्न पाउँदैन।
इच्छा शक्ति भयो भने केहीले पनि रोक्दैन।
कसले पनि रोक्छ, रोक्दैन।
हजुर, कार्यक्रम आजका नारीबाट सर्वप्रथम त यहाँलाई यो नेवार समुदायको परम्परागत मुकुण्ड नाचको एउटा ग्रन्थ, ठूलो एउटा पुस्तक निकाल्नु भएको छ। 40 वर्षभन्दा बढी अथक प्रयास गरेर वैवाहिक जीवनभन्दा अगाडि नै सुरु गर्नुभएको थियो। हजुरआमा भएपछि प्रकाशनमा लिएर आउनुभयो। यो नेवार समुदायको परम्परागत मुकुण्डो नाच जुन 2082 को मदन पुरस्कार छनौटमा 10 कृति परेको छ, त्यसमध्येमा
एउटा 10 जना छानेकोमा एउटा मेरो पर्यो।
बधाई छ यहाँलाई धेरै धेरै।
धन्यवाद। यो किताबले हरेक नारीमा एउटा मैले प्रेरणा गर्नु दिन सकोस्, किन मेरो केटाकेटीको स्कुलदेखिको इच्छा कसरी मैले जोगाइराखेँ होला, कसरी के गरेँ होला होइन, त्यो चाहिँ तपाईँले सबैले कल्पना गर्न सक्नुहुन्छ।
हजुर,
अब मैले 82 वर्षको बेला यो किताबलाई प्रकाशमा ल्याएँ भन्दाखेरि मेरो उमेर त केही रहेनछ नि त, मेरो इच्छा ठुलो रहेछ नि त। मलाई यस्तो लाग्थ्यो मैले यो किताब प्रकाश नगरेर म मर्दिनँ भन्ने मेरो भित्र विश्वास थियो।
विश्वास
विश्वास भन्ने कुरा ठुलो हो नि। 82 वर्ष भनेको त मैले आफ्नो उमेर त सकाइसकेको छु। अब त मलाई त के लाग्छ भने म त यो किताबमा बाँच्छु, शारीरिक रूपले म मर्छु होला, नजिक पनि छ, तर म त बाँच्छु नि किताबमा। अरूलाई पनि बचाउन प्रेरणा दिन सकोस्। मकुन नाचमा लागेका हाम्रा गुरुहरू, हाम्रा युवाहरू कति लुकेको किताबहरू बाहिर आउला, कति किताबहरूको बारेमा मलाई देखाउनु हुँदैन, नदेखाएको होला, तर उहाँहरूले खोज्नुभयो र उहाँहरूले पनि अध्ययन गर्नुभयो भने अझै विस्तार रूपमा हरेक नाचको बारेमा उहाँ हरेक नाचको समुदाय समूहले कोसिस पनि गरौँ। म देख्छु जसले नृत्यलाई आफ्नो विषय बनाएको छ त्यो केटीहरू बोल्ड छ के, त्यो बोल्डनेस आउँछ। तपाईँ डेडिकेटेड छ डान्समा भन्यो भने त्यो होइन जस्ट फर फन गरेको लागेको छ भने सायद नआउला, तर तपाईँले भित्रबाट तपाईँसँग रिलेटेड छ भने त्यो बोल्डनेसले तपाईँहरूलाई छुट्टै एउटा शक्ति दिन्छ के। त्यो शक्ति भनेको खालि
पक्कै पनि त्यो शक्ति यो पुस्तकले पनि बाँड्नेछ, हामीले आशा लिएको छौँ।
बाँड्नमा आशा गरौँ।
र आज कार्यक्रम आजका नारीमा सहभागी हुनुभयो, यसको लागि आफ्नो जुन अनुभव व्यक्त गरिदिनु भयो, यसको लागि यहाँलाई फेरि पनि यो पुस्तक प्रकाशनको, यो यहाँको अथक प्रयासको एउटा कृति सार्वजनिक भएको छ, पुनः एकचोटि बधाई दिँदै धेरै धेरै धन्यवाद रेडियो नेपाल परिवारकै तर्फबाट।
म रेडियो नेपालमा पहिलो पटक यति लामो बोल्दैछु। मलाई बोल्न तपाईँले एउटा घरसम्म आएर चान्स दिनुभयो होइन, त्यसको लागि मलाई धेरै धेरै धन्यवाद। अर्को कुरा, यो किताब सकेसम्म मानिसहरूले पढोस् होइन, पढोस्।
हजुर
यसबाट डान्समा भाग लिनाले मात्रै होइन कि एउटा नेवारको कम्युनिटी कस्तो रहेछ भन्ने कुरा अरू कम्युनिटीले पनि जानोस्। यो नाच भनेको इन्टरनेटमा टेन मात्रै नभएर समाजलाई जोडिराख्ने रहेछ भन्ने कुरा, ईश्वरसम्म जिउँदै पुग्न सक्ने एउटा माध्यम रहेछ भन्ने कुरा जुन भावना छ हाम्रो मुकुन्द नाचमा, ती कुराहरूलाई अरू समाजले ननाचे पनि त रेस्पेक्ट त गर्छ, गर्न सिक्छ होइन, श्रद्धा त गर्न सक्छ।
हजुर, यो पुस्तक हेरिसकेपछि, यो पुस्तक लेखेको कुरा, यो सन्दर्भहरू सुनिराख्दाखेरि मुकुन्द नाचप्रतिको रुचि हामी त हेर्दै हुर्केको होइन, उपत्यकावासीहरूले धेरैले यहाँ काठमाडौँमा आएर मुकुन्द नाच हेर्नु पनि भएको छ। साँच्चै त्यो दृष्टिलाई, त्यो दृष्टिकोणलाई नै परिवर्तन गरिदिन्छ, त्यो एउटा शक्ति चाहिँ यो पुस्तकमा छ भन्ने विश्वास छ। यो विश्वास सहित यहाँले त कृति नै तयार पार्नु भएको छ। फेरि पनि धेरै धेरै धन्यवाद बिना म्याम यहाँलाई।
धेरै धेरै धन्यवाद। रेडियो नेपालसँग तपाईँले मलाई जोड दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
आज हामीले केही समय अगाडि मात्र प्रकाशित यो नेवारी समुदायको परम्परागत मुकुन्डो नाच एउटा दुर्लभ कृतिको रूपमा पनि हामीले लिन सक्छौं। महत्वपूर्ण र नृत्य संस्कृति र नृत्य सम्पदाको लागि एउटा अमर कृतिको रूपमा पनि नेपाली समुदायले लिनुपर्ने यो कृति निस्केको छ। यो कृति लेखक जुन मदन पुरस्कारमा छानेको 10 कृतिमा पनि पर्यो 2082 को होइन, यो नृत्य कलाविद बीना जोशी राजभण्डारीसँग आज उहाँकै ललितपुर पाटन स्थित निवासमा गएर हामीले यो कुराकानी गर्यौं। जुन भेटवार्ता, यो कुराकानी यहाँहरूमा आज हामीले सुनायौं। हामी यस्तै यस्तै कृति रच्न सफल, यस्तै यस्तै कुनै न कुनै प्रकारले कुनै न कुनै विधाबाट आफूलाई अगाडि बढाइरहनु भएको हाम्रा आमा, दिदी, बहिनी, छोरीहरूको खोजमा छौं। उहाँहरूको योगदानको कदर गर्छौं। उहाँको सम्मान र पहिचान सहित फेरि पनि अर्को साता हामी यस्तै प्रेरक कुराकानी सुनाउन, भेटवार्ता सुनाउन कार्यक्रम आजका नारीमा जोडिनेछौं। यहाँहरूमाझ उपस्थित हुनेछौं। आजका नारीको आजको यो श्रृंखलाबाट बिदा माग्छौं। यदि हामीलाई सुनिरहनु भएको छ, हाम्रो प्रस्तुति सुनिरहनु भएको छ भने हाम्रो यो प्रस्तुतिप्रतिको प्रतिक्रिया, सल्लाह, सुझावको लागि हामीलाई इमेल मार्फत सम्पर्क राख्न सक्नुहुन्छ। यसको लागि हाम्रो इमेल ठेगाना रहेको छ cb.rnprogram@gmail.com। यो ठेगानासँगै आजको लागि कार्यक्रम आजका नारीको यो श्रृंखलाबाट म चन्दा विष्ट पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।
नारी तिमी नै हो धरनी, नारी तिमी तिमी नै हो जननी, नारी तिमी नै हो धरणी। तिमीबाट छ जीवन, तिमीबाट छ हर दिन, तिमीमा छ सम्मान, आफै खोज अभिमान। तिमीमा छ शक्ति, तिमीमा छ जुक्ति, बन तिमी देवी, मिल्छ धरतीलाई मुक्ति। जगको नियम फेरिदिएर तिम्रो बाटोको पहिचान गर, मनको हाँसोलाई हाँस्नु भन, जितलाई